देखाइदिउँ, खोलिदिउँ फाइल, देखाइदिउँ, खोलिदिउँ खोलिदिउँ भन्ने, अनि आफू सरकारमा भएको बेला फेरि खोल्ने हिम्मत चाहिँ नगर्ने।
र नेपाली काङ्ग्रेसका कतिजनाले पनि सामाजिक सञ्जालमा चुनौती दिँदै गर्दा तेरै गृहमन्त्री त छ, खोल्दै नखोल्दै भनेर भन्दै गर्दा मैले आज गम्भीर रूपमा भने, दाइ मेरो त यो स्टेटमेन्टको इज्जतको लागि भए पनि मेरो यो अनुरोध हो, खोलौँ, नत्र भोलि गएर राजसभाका सांसदहरू हल्का रूपमा बोल्छन् भन्ने हुन्छ।
खोल्नु पर्यो।
त्यसैले केही फाइलहरू त खोल्नै पर्यो दाइ, केही फाइलहरू छ, त्यसमा काम हुँदैछ, त्यो धैर्यता राख्थ्यौ र पक्कै पनि तिमीले बोलेको जस्तो त्यो फाइलहरू खोल्नेछ भनेर उहाँले मलाई वचन दिनुभएको छ। त्यो मन्त्री पदबाट गएपछि मिडियाले पनि टेरामक्स किन बिर्सिदियो?
कहिलेकाहीँ दिक्क लाग्दैन यो सबै चर्ती कला देख्दाखेरि, ए पाखुरा सुर्केको छ, यताबाट दौडेको छ, उताबाट दौडेको छ, नीति नियम बनाउन आएको, विधि विधान बनाउन आएको। नमस्कार दर्शकवृन्द, संसदको अवरोध हटेको छैन, अनिश्चय हटेको छैन, दलहरूका आफ्ना अडान कायमै छन्। सत्तापक्ष आफ्नो अडानमा छ, प्रतिपक्ष आफ्नो अडानमा छ र सबैले आफैलाई ठिक देखाउनु स्वाभाविक पनि हो। यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपाली काङ्ग्रेसका नेताहरूलाई, विशेष गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बोलाएका छन्। अहिलेको संसदको अवरोधलाई, अन्यललाई हटाउनका लागि यसबाट हट्ला नहट्ला के होला, सांसदहरूको यसमा विश्वास, आत्मविश्वास कतिको छ? किनभने योभन्दा अगाडि पनि प्रयत्नहरू भए तर समस्याहरू सुल्झिने भन्दा पनि अल्झिनेतिर अलि बढी गएका थिए। रासोपाका प्रभावशाली नेता, निर्णायक नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिष झा हामीसँग हुनुहुन्छ, जो सहप्रवक्ता पनि हुनुहुन्छ पार्टीको। नमस्कार मानिसज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद, धन्यवाद, नमस्कार।
आज अब 11 बजे, त्यसपछि सारियो, त्यसपछि सूचना टाँस भयो, दिन नै फेरियो, केही घन्टा फेरिन्छ कि भनिएको दिनै फेरियो। अब 6 बजे बैठक डाकिएको छ बालुवाटारमा। बालुवाटारमा फेरि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा भेट हुँदाखेरि पूर्व प्रधानमन्त्रीहरूलाई पुराना दिन स्मरण हुन्छन् रे। केही निस्केला त्यहाँबाट निकास, के लाग्छ तपाईँलाई?
हिन्दीमा एउटा कुरा भन्छ कि यो बात गर्ने से बात बन्ती है, हैन? त्यसैले गर्दाखेरि बात त हुनु पर्यो, संवाद त हुनु पर्यो, संवादहीनता हुनु भएन।
बात गरिरहनु पर्यो होइन?
तर संवाद गर्दै गर्दाखेरि तपाईँको तर्क हिजोकै ठाउँमा छ, तपाईँको शर्त हिजोकै ठाउँमा छ भनेर त्यसले डेडलक कहिलेकाहीँ दिँदैन। हामी कतिपय कुरामा लचक भएर उहाँहरूको शर्त मानेर हाम्रो पनि शर्त मानिदिनुहोस् न भनेर कमन ग्राउन्ड भन्छ, एउटा साझा धरातल भन्छ। त्यो साझा धरातलको खोजीमा हामी अस्तिदेखि छौँ, 28 गतेदेखि नै छौँ। तर उहाँहरूले आफ्नो धरातल मात्र स्वीकार्ने, हाम्रो धरातल नस्वीकार्ने, उहाँहरू मात्र बोल्न पाउने, हामीले बोल्न नपाउने, होइन? उहाँहरूले अभियोग लगाउन पाउने, होइन?
त्यो कुरा पुरानो भयो कि अब नयाँ नयाँ केही गरौँ न, त्यो पुरानो भइसक्यो।
तर हामीमा हाम्रो कुरा नसुन्ने, होइन?
तपाईँले धेरैचोटि बोलिसक्नुभयो, हामीले धेरैचोटि सोधिसक्यौँ।
होइन, मेरो जवाफ त्यही हो। त्यसो भए यो अन्तर्वार्ता आवश्यक नै छैन, ममा नयाँ कुरा केही पनि छैन। हाम्रो शर्त दुईवटा हो कि हामीलाई बोल्न दिनुपर्छ, हामीलाई लगाएको अभियोगको जवाफ जहाँ अभियोग लगाउनु भयो हामीले जवाफ त्यहीँ दिनुपर्छ। र अर्को कुरा, तपाईँहरू व्यक्ति केन्द्रित हुँदै हुनुहुन्छ, हामी मुद्दा केन्द्रित भइदिन भन्छौँ। मेरो जवाफ यति मात्र हो।
अनि अर्को कुरा, कतिपय औपचारिक बैठक मात्रै बस्नुपर्छ, चिया र बिस्कुट मात्र नाश गर्नुपर्छ बसेर, होइन? त्यो भन्ने पनि होइन। अनौपचारिक च्यानलहरू मार्फत अनौपचारिक संवादले पनि धेरै कुराको निकास दिन्छ। मैले तपाईँको समय लिँदै गर्दा तपाईँले नेपाली काङ्ग्रेसका निर्णायक नै नेता उपसभापति पूर्णबहादुर खड्कालाई केही समय संवाद गर्नुभयो। यस्तै यस्तै संवादहरूले फेरि औपचारिक संवादतर्फ डोराउने हो। के छ उहाँहरूको बुझाइ, के छ तपाईँहरूको र उहाँहरूको बुझाइको बिचमा अन्तर के छ, के पाउनुभयो?
हाम्रो र उहाँहरूको बुझाइमा अन्तर के छ भने, तपाईँले मेरो कुरा सुन्दै गर्दाखेरि मेरो कुरा र मेरो पार्टीको सभापतिको कुरा, उपसभापतिको कुरा, महामन्त्रीको कुरा, प्रमुख सचेतकको कुरामा धेरै भिन्नता पाउनुहुन्न, सम्भवतः भिन्नता नै पाउनुहुन्न। उहाँहरूको फरक के छ भने फरक फरक पदाधिकारी र दलका नेता बस्दै गर्दा, बोल्दै गर्दा त्यसमा फरक फरक अवधारणा आइराखेको छ। मेरो उहाँलाई सुझाव, अनुरोध, गुनासो सबै चिज भनौँ, उहाँ हाम्रो अग्रज पनि हो, पार्टी फरक भए पनि नेपाली राजनीतिमा उहाँहरूको देनले गर्दा नै हामी आज यहाँ छौँ। उहाँहरूले मेहनत नगरिदिनु भएका हाम्रो अस्तित्व राजनीतिमा हुँदैन थियो होला। त्यसैले मैले उहाँलाई त्यो सुझाव, अनुरोध, गुनासो सबै गर्दै थिएँ कि पार्टीको अभिमत र पार्टीको अपेक्षा त त्यसमा एकरूपता भइदियोस् न, होइन, व्यक्तिबिच चाहिँ फरक फरक छ। एउटा सहमहामन्त्रीले दिनभरि काम गर्नुहुन्छ, महामन्त्रीले होइन हाम्रो त्यो आधिकारिक थिएन, उहाँ व्यक्तिगत रूपमा जानुभएको छ भनेर भनिदिनुहुन्छ। यस्तो नहोस् न, यस्तो भएपछि त दिनभरिको मेहनत बर्बाद भएन र। नेपालका पुरा सबै नागरिक, मतदाता, करदाता कुरेर बस्नु भएको छ कि आज चाहिँ सदनले एउटा निराकरण देला, अगाडि बढ्ला, हामी पनि हाम्रो नेता हाम्रो प्रतिनिधि हुनुहुन्छ, होमवर्क गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, ल आज केही होला भनेर भन्छौँ, भरे त होइन उहाँ त हाम्रो आधिकारिक व्यक्ति होइन भनेर भनिदिँदै गर्दा त त्यो कति कमजोर राजनीतिक अभ्यास भयो नि। त्यसले निराशा मात्र ल्याउँछ, राजनीति हार्ने मात्र काम हुन्छ। कृपया यस्तो नभइदियोस् न भनेर म नेपाली काङ्ग्रेसका उपसभापतिलाई अनुरोध गर्दै थिएँ।
कतिपय कुराहरू के हुँदो रहेछ भने यो बाटो बिराउँदो रहेछ क्या। सहमति नजिक नजिक पुगेको हुन्छ भनिएको सबै थोक आग्रह पूर्वाग्रह पार्टीगत कुराहरू छाड्ने हो भने एक हिसाबले नेपाली काङ्ग्रेसले एउटा संस्था, यद्यपि तपाईँले भन्नुभयो फरक फरक नेताका फरक फरक धारणा, फरक फरक समयमा फरक फरक धारणा पनि भन्नुभयो, तपाईँ भन्दै आउनु भएको छ। तर एउटा औपचारिक संस्थागत निर्णय समेत भइसकेको कि उपप्रधान तथा गृहमन्त्रीलाई बोल्न दिने भन्ने कुरा, र तपाईँहरू पनि कहीँ कतै त्यो समिति बनाउनमा तयार भइसकेका कुरा, र बाहिर पनि चर्चा के भइराखेको भने प्रधानमन्त्री लचक, रवि लामिछाने लचक, अब नेपाली काङ्ग्रेस समय दिनमा लचक, यो भइराख्दाखेरि अन्तिम समयमा कहाँ बरालिँदो रहेछ, कहाँ गएर बिथोलिँदो रहेछ, बिगार्ने तत्त्व चाहिँ के रहेछ?
त्यो व्यक्तिगत कुण्ठा हो होइन, व्यक्तिगत कुण्ठाले, एउटा इगोले, राजनीतिमा मुद्दाभन्दा व्यक्ति केन्द्रित भइदिने आचरणले, व्यक्ति प्रधान भइरहने व्यवहारले, यो कुराहरूले हो।
व्यक्ति प्रधान,
जसले हेर्नुहोस् सम्भवतः यस्तै यस्तै व्यवहारले गर्दा र यस्तै यस्तै आचरणले गर्दाखेरि विगत 15-16 वर्षदेखि नेपालको राजनीति खासै अगाडि बढ्न सकेको छैन। हामीले सङ्घीयतामा गएर पनि नयाँ संविधान लिएर आएर पनि त्यो संविधान संस्थागत हुन सकेको छैन। किनकि तपाईँले यसो हेर्नुहोस् न, 2 महिनादेखि यो सदन लगभग लगभग त्यहीँको त्यहीँ अड्किएको छ नि होइन। र यसले हजुर त्यस्तै हो होइन।
त्योभन्दा अगाडिको पनि त्यही अवस्था हो फेरि त्यो सुनकाण्डमा।
त्यसैले गर्दाखेरि यो सदन त कति हल्का र कति हल्का कति अनावश्यक कुराहरूमा अड्किरहने रहेछ भन्ने कुरा हामीले त मूल्याङ्कन पनि गर्न आवश्यक छ नि। यसले गर्दाखेरि यो सदनलाई रोकिरहनु पर्ने आवश्यकता थियो र यहाँ त्यो पनि त थिएन। यदि तपाईँलाई सदनमा विश्वास छ भने तपाईँको मान्छे सडकमा किन छ, र तपाईँलाई सडकमै नै विश्वास छ भने सदन किन रोकिरहनु भएको छ, त्यो पनि त कुरा हो होइन। र तपाईँ दुइटैतिर मान्छे ओह्राल्न चाहनुहुन्छ, तपाईँ युवाहरूलाई सडकमा ओह्राल्न चाहनुहुन्छ र महिलाहरूलाई सदनमा ओह्राल्न चाहनुहुन्छ भने तपाईँ दुइटैमा अविश्वास गरिरहनु भएको छ। त्यसैले गर्दा यसले अराजकता, राजनीतिक रूपमा एक किसिमको फ्रस्ट्रेसन मात्र तपाईँले उब्जाइरहनु भएको छ र यसले गर्दाखेरि कुनै पनि दल जितिरहेको छैन, किनकि राजनीति हारिरहेको छ। त्यसैले यो नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो।
तर धेरैले के भन्ने गरेका छन् अहिले भने अहिलेको लडाइँ भनेको तपाईँहरूबाट सिफ्ट भएर झन्डै झन्डै एमालेतर्फ जान खोजेको थियो, कङ्ग्रेस पनि फेरि किन फेरि सहकारी ठग कारबाही होस् यताउतितिर फेरि फेरि फर्केर आयो, यद्यपि गिरिबन्धु इत्यादि इत्यादितिर गइसकेको थियो। कङ्ग्रेस र एमालेको फाइट हो यो, रासोपा त बेकारमा बिचमा मिचिने मात्र, त्यो के भन्छ त्यो साँडेको लडाइँमा बाछाको मिचायो भने जस्तो त्यो मिचिनेमा मात्र पर्यो भन्ने पनि छ नि।
त्यो कुरा त हामीले पहिलादेखि नै भनिरहेको हो नि कि कङ्ग्रेसले यो गठबन्धनप्रतिको इगो हामीलाई आफूभन्दा सानो दल सोचेर हामीमाथि अभिव्यक्त गरिरहेको छ र यतातिर नेकपा एमाले प्रति उसले जुन द्वेष देखाउनु पर्ने हो त्यो देखाउन सकिरहेको छैन, किनकि राजनैतिक रूपमा बराबरको हैसियतसँग जुझ्ने हिम्मत राखिरहेको छैन र हामीप्रति त्यो देखाइरहेको छ। यो देशमा हेर्नुहोस्, टेरामक्सको त्यो त्यत्रो करोडौँको मुद्दा सार्वजनिक लेखा समितिमा हामीले त्यति मेहनत गरेर लिएर आयौँ, कङ्ग्रेसले त त्यो बिर्सिसकेको रहेछ। वाइट बडीको त्यत्रो उहाँको सभापतिको नाम आयो, त्यसपछि बिर्सिहाल्नु भयो होइन। भुटानी शरणार्थी आफ्नै देशका नागरिकलाई विदेशी बनाएर बेच्ने व्यक्तिको बारेमा बोल्न छाड्नुभयो उहाँहरूले र अहिले आएर गिरिबन्धुको त्यति करोडौँ अर्बौँको सम्पत्तिको बारेमा बोल्नै छाड्नुभयो। यस्तो यस्तो कुरामा त बोल्नुहुन्न उहाँहरू। अनि एउटा नयाँ आउँदै गरेको आशा, नयाँ आउँदै गरेको राजनीतिक अपेक्षा र विश्वाससहितको आएको नयाँ दलको नेतृत्वसँग किन डराएर बोल्नै दिनुहुन्न भने।
भनेपछि उहाँहरूप्रति पनि त प्रश्न उठेको छ। एउटा बौद्धिक र राजनीतिक रूपमा उदार भइदिन र त्यो दरिद्रता, बौद्धिक दरिद्रता त्याग्न म अनुरोध गर्दछु। धन्यवाद।
त्यो टेरामक्सको जुन कुरो गर्नुभयो, टेरामक्सको चाहिँ मन्त्री हुँदासम्म निकै धेरै हल्ला खल्ला भयो, यहाँ भयो त्यहाँ भयो, आजै जान्छन् कि भोलि नै जान्छन् कि होइन, हरेक दिन त्यस्तो भयो। तर पावरबाट निस्किने बित्तिकै सब थोक हराउँदो रहेछ होइन, अहिले केही पनि रहेन।
होइन, त्यो प्रश्न त हामी मिडियालाई पनि सोध्न सक्छौँ नि कि त्यो बेला त तपाईँहरूले पनि प्रश्न उठाएको उठाइ गर्नुभयो, प्रसङ्ग उठाएको उठाइ गर्नुभयो, होइन? त्यो मन्त्री पदबाट गएपछि मिडियाले पनि टेरामक्स किन बिर्सिदियो? त्यो त कान्तिपुर होइन, अरू थोकको पनि त्यो एउटा विषय।
अरू थोक भने मात्र त्यो मात्र त्यसको मात्र कुरो भने
त्यसैले मिडियालाई पनि हामी यो अनुरोध गर्न चाहन्छौँ कि त्यो एउटा निष्कर्ष र निर्णय न्यायमा नपुगेसम्म तपाईँहरू पनि नबिर्सिदिनुहोस् न। त्यो मुद्दाहरू, त्यो क्षणिक मुद्दाहरू को शक्तिमा हुँदै गर्दा, को सिंहदरबारमा हुँदै गर्दा मात्र सान्दर्भिक हुँदैन। त्यो करदाताको पैसा हो, यो देशको पैसा हो। त्यसैले गर्दा यसमा कुनै एउटालाई ठग भनिदियो, कुनै एउटालाई सहकारीको मुद्दा जोडिदियो, यो गरिदियो, ऊ गरिदियो, अनि आफ्नो नेताहरूले त्यत्रो गरेको कुराहरू चाहिँ बिर्सिदियो। त्यसमा चाहिँ इमान्दारिता देखाएन। र मिडियालाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि नबिर्सिदिनुहोस् न, त्यो कुरालाई फेरि आइदिनु है।
त्यो त फेरि अलिअलि त तपाईँहरूले उठाएको पक्नु न, अन्तिम छ क्या, अन्तिम छ, पक्नुहोस्, अन्तिममा बोलेर जानुहोस्।
धन्यवाद।
यति गफ गरेपछि होइन टुङ्गाएर जानु पर्यो।
धेरै लामो भयो।
अलिअलि त कन्टेन्ट त तपाईँहरूले गर्दाखेरि हामीले पनि त्यो हिसाबमा यसले यो बोल्यो, यसले यो बोल्यो, आफ्नै खोज्ने कुरो त छँदैछ, तर बाँकी कुराहरू यहाँहरूमा पनि भर पर्ने कुरा भइहाल्यो। अर्को कुरा, तपाईँ त नयाँ सांसद हो भर्खरको, कहिलेकाहीँ दिक्क लाग्दैन यो सबै चर्तीकला देख्दाखेरि? ए पाखुरा सुर्केको छ, यताबाट दौडेको छ, उताबाट दौडेको छ, नीति नियम बनाउन आएको, विधि विधान बनाउन आएको होइन, यो त लोकतन्त्रको त पवित्र मन्दिर भनिन्छ, यहाँ आएर यो चर्तीकला गर्नु त्यसकै एउटा अङ्ग हुनुपर्दा दिक्क लाग्छ लाग्दैन?
तपाईँको प्रश्न बुझेँ मैले, होइन, तपाईँको प्रश्न मैले बुझेँ। त्यो फ्रस्ट्रेसन हुन्छ, स्वाभाविक हो, होइन? म निजी क्षेत्रको आफ्नै उद्यमशीलता, आफ्नै स्क्रैचबाट 1 लाखबाट बिजनेस सुरु गरेर करोडौँको बिजनेस पुर्याएको मान्छे हो। मैले विभिन्न चरणहरू देखेको छु करियरको। म विभिन्न क्षेत्रमा काम गरेँ, डेभलपमेन्ट सेक्टरमा, आइटीमा, आफ्नै उद्यमशीलता, policy, project management, advertising, media, धेरै ठाउँमा काम गरेर यहाँसम्म आएँ। मैले धेरै क्षेत्रहरू हेर्दै गर्दाखेरि यति अनप्रोडक्टिभ क्षेत्र चाहिँ कहीँ पनि देखिनँ मैले, होइन? जहाँ चाहिँ यति अनप्रोडक्टिभ क्षेत्र, यो खासै उत्पादनशील टाइम नलाग्ने अनि अनावश्यक कुराहरूमा जाने। म एउटा दृष्टान्त सुनाएर टुङ्ग्याउँछु। मलाई एकजना साथीले, यही माननीय सदस्यले नै भन्नुभयो कि मनिष, तिमीलाई थाहा छ यो देश किन विकास भएन भनेर। अनि मैले किन भनेर सोधेको, विकासको मुद्दा अहिलेसम्म छलफलै भएन, होइन? सबै यस्तै यस्तै कुराहरूमा अल्झेर बसे यिनीहरू। यहाँ मै हुँ भनेर आएका नेताहरू, गर्जेर बोल्नेहरू पनि कहिले पनि सामूहिक रूपमा अरूको क्षमता अभिवृद्धि गरौँ, सँगसँगै हिँडौँ, विकासको कुरा गरौँ भनेर कहिले पनि आउनु भएन। सबैजना आफू हिरो बन्नलाई व्यस्त हुनुभयो। र अनि
अनि तपाईँहरूले पनि देखाइदिउँ, खोलिदिउँ फाइल, देखाइदिउँ, खोलिदिउँ खोलिदिउँ भन्ने, अनि आफू सरकारमा भएको बेला फेरि खोल्ने हिम्मत चाहिँ नगर्ने, कसैलाई पनि तर्साउनका लागि त्यो अभिव्यक्तिभन्दा खोल्दै हुने नि एकचोटि होइन। यद्यपि त्यो प्रश्न पुरा गरिदिनुहोस्, त्यो उत्तर पुरानो तपाईँले महत्त्वपूर्ण गहन कुरा गरिरहनु भएको थियो, विकासको चर्चा भएन, यस्ता यस्तैमा अल्झ्यौँ भन्ने, यसलाई पनि त्यसमा
हो त्यही त तपाईँको प्रश्न भने त्यो महत्त्वपूर्ण कुरा हुँदै थियो, अर्कै प्रश्न सोधिदिनु भयो, होइन?
त्यसलाई टुङ्गाएर यसमा आउनुहोस् भने
किन तपाईँलाई त्योभन्दा यो अर्को कटाक्ष महत्त्वपूर्ण लाग्यो, होइन? यसमा यस्तो हो, मैले हिजो मात्र बोलेको, हिजो अहिले 24 घन्टा पनि बोले भएको छैन त्यो कुरा बोलेको, र 24 घन्टामै त्यो फाइल खुलेर निष्कर्षमा पुग्दैन हेर्नुहोस्। र अर्को कुरा मैले तपाईँलाई एकदमै गम्भीर कुरा सुनाउँछु कि मान्छेको अपेक्षा अनुसारको डेलिभरी किन हुँदैन यहाँ भन्दै गर्दाखेरि डेलिभरी गर्ने भनेको सदनले होइन, डेलिभरी गर्ने भनेको राजनीतिक दलको सङ्ख्याले पनि होइन, डेलिभरी गर्ने भनेको सिस्टमले हो, होइन?
विकासकै कुरो होइन।
त्यो संयन्त्रले हो, राज्य संयन्त्रले हो। के हुनुपर्छ भन्ने कुराको कानुनमा हामीले काम गर्ने हो, तर त्यो हुनको लागि काम गर्ने त राज्य संयन्त्र हो।
अवश्य
यो 34 वर्षमा त्यो डेलिभर गर्ने राज्य संयन्त्रको क्षमतामै काम भएको रहेनछ। अहिले त्यो विभिन्न फाइलहरू खोलिदिउँ भनेर हिजो चर्चा हुँदै गर्दाखेरिको त्यो फाइलहरू खोल्नको लागि आज गृहमन्त्रीज्यूलाई मैले यसरी हामी सार्वजनिक रूपमा किन बोल्ने मात्र, त्यस्तो छ दाइ, थाहा छ हामीलाई गल्ती कहाँ कहाँ भएको छ, को को गलत हुन् भन्ने थाहा छ, खोलिदिउँ न त्यो फाइलहरू भनेर भन्दै गर्दा र नेपाली काङ्ग्रेसका कतिजनाले पनि सामाजिक सञ्जालमा चुनौती दिँदै गर्दा तेरै गृहमन्त्री त छ, खोल्दै नखोल्दै भनेर भन्दै गर्दा मैले आज गम्भीर रूपमा भने, दाइ मेरो त यो स्टेटमेन्टको इज्जतको लागि भए पनि मेरो यो अनुरोध हो, खोलौँ, नत्र भोलि गएर राजसभाका सांसदहरू हल्का रूपमा बोल्छन् भन्ने हुन्छ, त्यसैले केही फाइलहरू त खोल्नै पर्यो दाइ भनेर भन्दै गर्दा उहाँले भन्नुभयो कि यति सीमित स्किल्ड ह्युमन रिसोर्सहरू छन्, स्किल्ड छन् तर नम्बरमा यति सीमित छन् कि त्यसैले गर्दाखेरि हामीले एकैचोटि मल्टिपल प्रोजेक्टहरूमा, असाइनमेन्टहरूमा, केसहरूमा कामै गर्न सक्दैनौँ।
खोल्नु पऱ्यो। थोरै
एउटा टुङ्गिनुपर्छ अनि बल्ल अर्को हामी फाइल खोल्न सक्छौँ। त्यसैले केही फाइलहरू छ, त्यसमा काम हुँदैछ, त्यो धैर्यता राख्थ्यौ र पक्कै पनि तिमीले बोलेको जस्तो त्यो फाइलहरू खोल्नेछ भनेर उहाँले मलाई वचन दिनुभएको छ।
तपाईँले बोलेको जस्तो।
धन्यवाद। धन्यवाद।
धन्यवाद म्यानेजर।